मनको कथा, मनको कथा।
नमस्कार श्रोतावृन्द, मनको कथा साहित्यिक कार्यक्रम लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु औ कार्यक्रममा यहाँहरू सबैमा न्यानो स्वागत एवं अभिवादन जनाउन चाहन्छु। श्रोतावृन्द, आफ्नो केही व्यस्तताको कारणले गत हप्ता मैले आफ्नो मनको कथा कार्यक्रम प्रस्तुत गर्न नसकेकोमा म आन्तरिक हृदयबाट क्षमा प्रार्थी छु। हजुरहरूले मेरो मनको कथा कार्यक्रम नआउँदा फोन या म्यासेज गरेर किन आएन, कुरेर बसेका थियौँ भन्ने जुन जिज्ञासाहरू राख्नुभयो, म अत्यन्तै हर्षित छु। कारण मेरो यस कार्यक्रमलाई हजुरहरूले रुचाएर यति धेरै माया दिनुभएको रहेछ। अवश्य पनि प्रत्येक सप्ताह हजुरहरू समक्ष म उत्कृष्ट कथाहरू लिएर आउने नै छु। सोही क्रममा एक हप्ताको विराम पश्चात आज पुनः मनको कथा कार्यक्रमलाई सुचारू राख्दै कोसेली स्वरूप मनको कथा कार्यक्रमको 21औं भाग अन्तर्गत मैले आदरणीय कथाकार शीला लामाकृत कथा एक रुपियाँको मोल लिएर तपाईँहरू समक्ष आएको छु। श्रोतावृन्द, आजको यस कार्यक्रम म स्वयंको निम्ति पनि अत्यन्तै विशेष रहन गएको छ, किनभने आज जुन कथाकारलाई तपाईँहरू सामु मैले लिएर आएको छु उहाँ मेरो शिक्षिका हुनुहुन्थ्यो। हजुर, उनी कथाकार आदरणीय शिक्षिका शीला लामाज्यू, जसले मलाई पढाउनु भएको थियो अनि आज उनकै प्रेरणा अनि नेपाली भाषा साहित्यप्रति उहाँले नै दिनुभएको उचित ज्ञानको बदौलत म पनि नेपाली भाषा विषय लिएर नै शिक्षण पेसामा संलग्न बन्न सफल बनेको छु। यसको निम्ति उहाँप्रति म आजन्म ऋणी बन्दै साष्टाङ्ग दण्डवत प्रणाम टक्राउन चाहन्छु र अबको क्रममा उहाँको कथा एक रुपियाँको मोल प्रस्तुत गर्न अघि म उहाँको छोटो परिचय राख्न चाहन्छु। आदरणीय कथाकार शीला लामाज्यूको जन्म 12 फरवरी 1953 सालमा पिता स्वर्गीय PS लामा अनि ममतामयी माता स्वर्गीय छैसाङ डोल्मा लामाको कोखबाट मिरिक स्थित फुवागढी चिया बगानमा भएको हो भने हाल उनी स्थायी फुवागढीमा नै रहँदै आएकी छिन्। उहाँको शैक्षिक योग्यताबारे बताउनु पर्दा उहाँले नेपाली विषय अन्तर्गत MA BEd गरेकी हुन् तथा पेसाले उनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयको अवकाशप्राप्त शिक्षिका तथा शिक्षिका प्रभारी पनि रहिसकेकी छिन्। कथाकार शीला लामा कथाकारको अतिरिक्त एक पोख्त कवयित्री पनि हुन् भने उनले साहित्य लेखन अन्तर्गत आफ्नो पहिलो कलम साहित्यको कथा विधामा चलाएकी हुन्, जस अन्तर्गत आफ्नो विद्यार्थी जीवन छँदा सन् 1986 सालमा उनको पहिलो रचना दसैँको शुभकामना कथा रहेको पाइन्छ। यसको अतिरिक्त उनको विभिन्न कृतिहरू पनि प्रकाशित रहेको पाइन्छ, जसमा विस्मृत स्मृति कविता सङ्ग्रह 2017 साल, बेरङ जिन्दगीका रङहरू कथा सङ्ग्रह 2019 साल, एमपी राई विनिबन्ध 2021 साल तथा संस्मरणभित्र केही क्षण संस्मरण प्रकाश उन्मुख रहेको पाइन्छ। यी साहित्यिक कृतिहरूको अतिरिक्त पनि उहाँको विभिन्न विधाका रचनाहरू विभिन्न पत्रिकाहरूमा प्रकाशित भएको पाइन्छ तथा वर्तमानमा उनी केही साहित्यिक र सामाजिक संस्थाहरूसित संलग्न रहेकी छिन् भने मिरिकका अग्रणी साहित्यिक संस्था साहित्य सुनौ परिवारका उनी मुख्य सचिव पनि हुन्।
र श्रोतावृन्द, यसरी यी बहुप्रतिभाकी धनी आदरणीय गुरुआमा शीला लामाज्यूको छोटो मिठो यस परिचय पश्चात मनको कथा कार्यक्रमको 21औं भागको निम्ति उहाँले उपलब्ध गराइदिनु भएको उहाँको एक उत्कृष्ट कथा एक रुपियाँको मोलको वाचनतर्फ म सोझै अघि बढिरहेको छु। कथा कस्तो छ त अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा एक रुपियाँको मोल यस्तो रहेको छ। भीमे बजार सौदा गर्न निस्किएको थियो। बाटोमा उभिएर गाडी पर्खनु पर्यो। गाडी पनि भनेको बेलामा त कहाँ पाउँछ र, नचाहिएको बेलामा चाहिँ कता जाने भनेर गाडीवालाहरूले पनि गाडी रोक्छ। मनमा यस्तै सोच्दै ऊ बाटोमा निस्कन लाग्दा एक रुपियाँको सिक्का टलक्क टल्क्यो उसको आँखा अघि भुइँमा। एक क्षण उभिएर उसले सिक्कालाई हेऱ्यो, फेरि के सोचेर चुपचाप अघि बढ्यो। हिँड्ने बेलामा स्वास्नीले, औ बुढो, त्यहाँ काँटी किन्नु भुल्ला नि, लेखेर लैजाऊ भन्दा सुन्दैन। उसको कानले स्वास्नीको त्यो तीखो आवाज सँगै बोकेर आएको थियो। हन कता हौ भीमे दाई, आज बाटोमा उसकै गाउँको हरिले उसलाई सोध्यो। यी बजारसम्म अलिकति काम छ, उसले जवाब दियो। हन तिमीले त भान्साघर बनाउँछु भन्दै थियौ होइन? हरिले फेरि कुरा थप्यो। अँ, सानो भान्साघर बनाउँदैछु, त्यस्तै काम चलाऊ, पकाउनु खानु, भाँडा धोई पखाली गर्नु सजिलो होस् घरकोलाई भनेर। च्यादर पनि ल्याइदिइराखेको छु, अब अलिकति काम बाँकी छ, उसले जवाब दियो र फटाफट अघि बढ्यो। बजारमा चिनजानहरूसित भलाकुसारी गर्दै ऊ हार्डवेयर दोकानमा पस्यो। काँटी, कब्जा, पाइप, चुकुल, एक बोरा सिमेन्ट, चाहिने जति सामान लियो। सौदाहरू सबै दिएपछि दोकानीले हिसाब गर्यो, 961 रुपियाँ जम्मा भयो। भीमेसित 500-500को दुईवटा नोट थियो। स्वास्नीले हिँड्ने बेलामा उसको हातमा सामानको लागि भनेर दिएको। उसले दुईवटै नोट दोकानीलाई थमायो। एक रुपियाँ फाल्टो छैन? दोकानीले सोध्यो। ए छैन त, छोड्नुहोस् न है नाथे एक रुपियाँ, त्यसको के मोल छ र? उसले हाँसेर भन्यो। दोकानीले टेढो नजरले उसलाई हेरेर भन्यो, के रे, एक रुपियाँको मोल छैन अरे? कसले भन्यो? 100मा एक रुपियाँ कम भए 100 रुपियाँ हुँदैन। 100 रुपियाँको सामान तिमीलाई 99 रुपियाँमा कसले दिन्छ? धत मूर्ख, पैसाको दुनियाँमा एउटा सिक्काको पनि मोल हुन्छ, बुझ्यौ? एक रुपियाँको मोल छैन भनेर कहिल्यै नभन्नु। सिपालु दोकानदारले मानो आफ्नो व्यापारिक सफलताको गूढ रहस्य बतायो भीमेलाई। भीमेले खिस्सा हाँसेर भन्यो, खै आजकल त नानीहरूले पनि एक रुपियाँ थाप्न मान्दैनन्, दोकानतिर एक रुपियाँ लिन मान्दैनन् भन्छन्। भीमेले अघि आँखा अगाडि टलक्क टल्केको एक रुपियाँको सिक्कालाई सम्झ्यो। त्यति बेला टिपु कि नटिपु भनेर उसले मनमा नै सम्झेको थियो। ऊ सानो हुँदा आमाले बारम्बार भन्ने गर्थिन्, बाटोतिर झरेको पैसाहरू पायो भनेर नटिप्नु, ग्रह दशा सर्छ, मनसाएर फ्याँकेको हुन्छ। सानोमा आमाले टाँसिदिएको ग्रह दशाको त्रास अन्तर्हृदयमा कतै टाँसिएर बसेको होला, त्यसैले त्यस्तो सङ्कोच बसेको हो, अथवा साँच्चै एक रुपियाँको अवमूल्यन भएको हो। अब एकको साटो 100 भएको भए त ग्रह दशा सर्ने होइन, ग्रह दशा टर्ने थियो कि। पूजाआजा गर्दा पनि बाहुन बाजेले यहाँ 11 रुपियाँ चढाउनु, फलानामा 21 रुपियाँ नत्र 51 रुपियाँ, दानमा 501 रुपियाँ, बैतरणी तराउने गाई दान गर्न नसके 1001 रुपियाँ दुनामा राखेर दिनु, इत्यादि। बिहा आदिमा सरौ लेखाउँदा 101 रुपियाँ, 121 रुपियाँ, 151 रुपियाँ या जति लेखाए पनि 1 रुपियाँको पुच्छर जोड्नु अनिवार्य जतिकै छ। आमाले भन्ने गर्थिन्, शुभ काममा दान गर्दा 1 रुपियाँ थपेर बिजोडी सङ्ख्या दिनु अनि अशुभ कार्यमा जोडी रुपियाँ दिनु। रुपियाँ अवमूल्यन भएको समयदेखि गाउँ घरका खुद्रा दोकानीहरूले खुद्रा पैसा लिन मान्दैनन्। नानीहरूले 1 रुपियाँलाई पैसा झैँ गर्दैनन्। पर्यो त फसाद अब। भीमेले निकै बेर गम्यो। सायद त्यो टल्केको सिक्का पनि कुनै स्कुले नानीले फ्याँकेको हुनुपर्छ। अरू पनि धेरैले देखे होलान् मैले जस्तै, तर टिप्ने इच्छा कसैले गरेनन्। भनौँ 1 रुपियाँको मोल देखेनन्। उसलाई कता कता पश्चाताप जस्तो कि के मनभित्र उम्रियो एक क्षणको लागि। हन के सोचेको त्यस्तो? लौ लौ, मैले नै फर्काइदिए। 1000मा 961 रुपियाँ काटेर 39 रुपियाँ। अबदेखि 1 रुपियाँको मोल छैन नभन्नु भाइ। सिक्का होस् या नोट, मोल सबैको छ। अब हेर त, तिमीलाई नै पर्यो कि परेन अठ्याङ। कैयाँ दोकानेले खाँटी नेपालीमा त्यसो भन्दा भीमेलाई 1 रुपियाँ पनि काटेको भनेर सोध्ने सुद्धि पनि रहेन। भीमेलाई 1 रुपियाँ पनि काटेको भनेर सोध्ने सुद्धि पनि रहेन। र श्रोतावृन्द, कथा यसरी अन्त्य भएको छ र कथाको अन्त्यसँगै यो कथा वाचनको क्रममा मलाई के भन्न मन लाग्यो भने हरेक थोकको आआफ्नो मूल्य र महत्त्व रहन्छ। त्यसैले हामीले हरेक थोकलाई समान दृष्टिले हेर्नुपर्छ। र यो कथा 1 रुपियाँको मोल सम्बन्धी आदरणीय कथाकार शीला लामाज्यूले स्वयंले आफ्नो कथाबारे आफ्नो विचार के राखेकी छिन् त, सुनौ है त।
नमस्कार। युट्युब च्यानलमा मनको कथा मुकेश शर्मा मुकुको यो जुन विभिन्न कथाकारहरूको कथा स्वयं वाचन गरेर पाठकहरू श्रोताहरू समक्ष पस्किने अनि कथाहरूको रसस्वादन गराउने एउटा अभियान रहेको छ। र यसै अन्तर्गत मैले पनि आफ्नो कथा मुकेश शर्मा मुकुको अनुरोधमा पठाइदिएकी थिएँ र शीर्षक छ एक रुपियाँको मोल। वास्तवमा साहित्य विधामा मलाई सबैभन्दा मन परेको भनेको नै कथा हो। कथा लेख्नु, कथा पढ्नु, सुन्नु अनि सुनाउनु, यो सबै कुराहरू मलाई अति नै मनपर्छ। त्यसै कारणले स्कुलमा हुँदाखेरि नै, विद्यार्थीकालमा नै मैले मेरो साहित्य लेखन सबैभन्दा पहिले कथाबाट नै सुरु गरेको थिएँ। कथा मलाई खुबै मनपर्छ भनौँ र यो जुन कथा अहिले भर्खरै यहाँहरूले श्रवण गर्नुभयो मुकेश शर्माको वाचनद्वारा, र यो कथाको शीर्षक छ एक रुपियाँको मोल। कथा साधारण छ। सामान्यतः हामीले दैनिक जीवनमा सुनिरहेको, देखिरहेको, भोगिरहेको सामान्य विषय हो यो। तर सुन्दाखेरि सामान्य जस्तो लागे तापनि यसलाई अलिकति भित्रसम्म, सामान्यतादेखि अलिकति भित्रसम्म पसेर हेऱ्यौँ भनेदेखि, विचार गर्यौँ भने यो यथार्थपरक छ। किनभनेदेखि सानोभन्दा सानो वस्तुको पनि मूल्य हुन्छ। बिना मूल्यको अथवा बिना मोलको कुनै वस्तु नै हुँदैन। चाहे सिक्का होस्, चाहे सानो कुरो होस्, सानो चिज होस्, सबैको आफ्नो मूल्य हुन्छ भन्ने कुरा नै यो कथाले दर्शाउन चाहेको छ। हाम्रो नेपालीमा आहान छ कि गु पुछेको काठ पनि काम लाग्छ भनेर। सुन्दाखेरि नराम्रो नमिठो जस्तो सुनिए तापनि वास्तवमा यो साँचो कुरा हो।
र त्यसरी नै सानोभन्दा सानो कुरोको पनि जुनै चिज होस् त्यसको मूल्य अवश्य हुन्छ भन्ने कुरा नै यो कथामा दर्शाइएको छ। जस्तो कि भीमेलाई दोकानदारले, चतुर दोकानदारले 1 रुपियाँको मोल हाँसी हाँसिकन बुझाइदिएका छन्। र त्यस्तै प्रकारले हाम्रो सानो सबैले नै, सानो केटाकेटीदेखि लिएर स्कुले केटाकेटीदेखि लिएर सबैले नै यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। किनकि विशेष यो डिमोनेटाइजेसन जब रुपियाँको अवमूल्यन भयो तबदेखि गाउँघरका साना साना दोकानहरूमा समेत 1 रुपियाँको 2 रुपियाँको सिक्काहरू लिन मान्दैनन् र ठुलो दोकानहरूले लिन चाहँदैन, लिनु मान्दैन भनेर लिन मान्दैनन्। त्यसै गर्दाखेरि नानीहरूले पनि, स्कुले नानीहरूले पनि 1 रुपियाँ 2 रुपियाँको सिक्काहरूको पैसै गन्दैनन्। त्यो 1 रुपियाँ 2 रुपियाँको सिक्कालाई पैसै गन्दैनन्, अर्थात् त्यसको मोल नै उनीहरूले बुझेका छैनन्। त्यस कारणले गर्दाखेरि सानो सिक्का होस्, ठुलो सिक्का होस् या सानो चिज होस् या सानो चिज होस्, कुनै पनि वस्तुको आफ्नै मोल हुन्छ भन्ने कुरो चाहिँ बुझाउनु नितान्त नानीहरूलाई पनि आवश्यक छ। र विशेष गरिकन घरदेखि नै साना केटाकेटीहरूलाई यो सानो वस्तुको, सानो सिक्काहरूको मोल बुझाइदिनुपर्छ। एउटा संस्कारको रूपमा नै यसलाई ठुलोहरूले लिनुपर्छ, आमा बाउले घरमा सबैले लिनुपर्छ भन्ने कुरा यो वस्तुको, सानो वस्तुको पनि, ठुलो वस्तुको पनि, सानो चिजको पनि, ठुलो चिजको पनि, अथवा सानो सिक्काको, ठुलो सिक्का सबैको चाहिँ मोल हुन्छ भन्ने कुरा बुझाउने नै यो कथाको भाव हो। र यो विषयमा यसभन्दा बेसी भन्नुपर्ने केही पनि छैन। र मुकेश शर्माको यो अभियानलाई फेरि पनि एकपल्ट शुभकामना भन्दै म मेरो भनाइलाई यतिमै राख्न चाहन्छु। धन्यवाद।
श्रोतावृन्द, मेरो कथा वाचनसँगै कथाकार शीला लामाज्यू स्वयंले आफ्नो कथा एक रुपियाँको मोलबारे यहाँ जुन विचार प्रस्तुत गर्नुभयो, अवश्य यिनै विचारसँगै हजुरहरूले यस कथालाई बुझ्न सफल रहनुभयो होला भन्ने आशा साँच्दै आउँदो दिनमा कथाकारलाई साहित्य लेखनमा अझ प्रेरणा प्रदान गर्न हेतु आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला अनि कथालाई लाइकसँगै सेयर गरिदिनुहोला र मेरो यस च्यानललाई यद्यपि सब्सक्राइब गर्नु भुल्नु भएको छ भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाउन नभुल्नुहोला भन्ने अनुरोधको साथ मनको कथा कार्यक्रमको 21औं भागलाई आज यतिमै बिट मार्दै अर्को सप्ताह अर्को उत्कृष्ट कथा हजुरहरू समक्ष लिएर आउने जानकारीसँगै म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।